नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार प्रतिभाको खोजी गर्छ, इतिहासको उत्खनन गर्छ, मुलुक निर्माणका खातिर शहादत प्राप्त गर्ने व्यक्तित्वको खोज गर्छ। आज हामी यही सन्दर्भमा पूर्वोत्तर झापा साबिक बाहुनडाँगी, वर्तमानको मेचीनगर नगरपालिका वडा नम्बर 4 बाहुनडाँगी बजारको सिरानमा छौँ। सिरानमा स्थापना गरिएको सहिद विश्वनाथ घिमिरेको सालिक परिसरमा छौँ। विश्वनाथ घिमिरे जसको जन्म 1971 ज्येष्ठ महिनाको 22 गते भयो, जिर्मले सलकपुर इलाममा। उहाँको कर्मस्थान बाहुनडाँगी झापा। उहाँले शहादत प्राप्त गर्नुभयो विक्रम सम्वत 2019 साल जेठ महिनाको 31 गते, निर्जला एकादशी बुधबारको दिन। राजा कामत आयबारी नकलबन्दा तत्कालीन गाउँ पञ्चायतको परिवेशभित्र उहाँ मारिनु भएको थियो। उहाँ मारिनुभयो, तत्कालीन राज्य व्यवस्थाका पृष्ठपोषकहरूले उहाँको हत्या गरे। उहाँको हत्या गरे पनि उहाँको विचार मरेको छैन। उहाँका योगदानहरू स्मरणीय छन्। अविस्मरणीय योगदानको एकजना उहाँ नायक हुनुहुन्छ। उहाँलाई नेपालका प्रजातन्त्रवादीहरूले अर्थात् गणतन्त्रवादीहरूले सदा सदाका निमित्त सम्झना गरिरहन्छन्। उहाँको पदचाप सुनेर, उहाँका पदचिन्ह हेरेर मानिसहरू आह्लादित छन्, खुसी छन्। त यही सन्दर्भमा आज हामी उहाँका नाति पङ्कज घिमिरेसँग संक्षिप्त कुराकानी गर्न लागिरहेका छौँ। म पङ्कजजीलाई स्वागत गर्छु। पङ्कजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
आज हामी टिमाई सञ्चारका तर्फबाट यहाँका हजुरबुबा जसको शहादत भयो र यो शहादतको मूल्यका बारेमा र उहाँको बारेमा संक्षिप्त चर्चा गर्न चाहन्छौँ। उहाँ मारिनुभयो, तपाईँलाई के लाग्छ? तपाईँका आफ्नो हजुरबुवा जसको निधन भयो, मारिनुभयो, कसरी तपाईँ सम्झनुहुन्छ उहाँलाई, कसरी व्याख्या गर्नुहुन्छ?
त्यतिखेर त हामी जन्मेको थिएनौँ, हामीले पनि सुनेको कुरा हो हजुर यो। अब उहाँ चाहिँ त्यो बेलामा जतिखेर मारिनुभयो त्यो बेलामा बाहुनडाँगी गाउँ पञ्चायतको प्रधान पञ्च हुनुहुन्थ्यो, बालवाला प्रधान पञ्च। उहाँलाई चाहिँ घरबाट माथि निन्दाबाट बाहुनडाँगी बजारमा क्या गाविस भवनमा आएको बेलामा आएर फर्किने क्रममा चाहिँ बन्दुकधारी पुलिसहरूले चाहिँ गोलीसोली लिएर आएर तपाईँलाई जिल्लामा बोलाएको छ भनेर त्यो घोडा सुद्धै लगेर आयबारी भन्ने त्यो राजा कामत भन्ने ठाउँमा लगेर मार्यो भनेर हामीले पनि सुनेको। हामी त्यसमा चाहिँ के हुन्छ भने उहाँलाई चाहिँ के भएर मार्यो भन्दाखेरि चाहिँ उहाँ प्रजातन्त्रवादी हुनुहुन्थ्यो र उहाँलाई मारियो भन्ने अहिले हामी सुन्छौँ। अब त्यतिखेरको शासकहरूले चाहिँ उहाँ प्रजातन्त्रवादी भएको कारणले नै मारेको भन्ने हामीले बुझेका छौँ। त्यसमा हामी दुखेका छौँ।
तत्कालीन राज्य व्यवस्थाभित्र उहाँ प्रधान पञ्चको भूमिकामा हुनुहुन्थ्यो, तर प्रधान पञ्च भए पनि उहाँ प्रजातन्त्रप्रति विश्वास गर्नुहुन्थ्यो, यस कारणले गर्दा उहाँ मारिनुभयो भने यहाँहरूको निष्कर्ष हो।
हजुर हजुर हजुर।
यो शालिग स्थापना भयो, शालिग कसले स्थापना गर्यो?
यो शालिग स्थापना हुन अलिकति चाहिँ ढिला भयो। उहाँ मरिसकेको 60 वर्ष पछाडि मात्रै शालिग स्थापना भयो। तथापि के हुन्छ भनेदेखि नेपाल सरकारले शहीद भनेर घोषणा गरिसकिसकेपछि त्यो व्यक्तिगत रूपमा हुँदो रहेछ हजुरको। त्यो चाहिँ अब नेपाली काङ्ग्रेस जिल्ला पार्टी कार्यालयले चाहिँ शालिग बनाउने भन्ने एउटा विधिवत निर्णय गरेर अब शालिग बनाउनु पर्छ उहाँको सम्झनामा भनेर त त्यस पछाडि हामीले शालिग बनाउन सुरु गऱ्यौँ।
भने उहाँको विश्वास जुन दलमा थियो, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको पहलमा यो शालिग निर्माण गरियो।
हजुर,
एउटा चलन छ नि, जसका बाबु मरे, जसको परिवारको सदस्य मर्यो, तपाईँको बुबाको वा तपाईँको परिवारको सदस्यको हामी शालिग बनाउँछौँ, प्रतिष्ठान बनाउँछौँ, अलिकति खर्च दिनुहोस् भन्ने एउटा लाचार प्रवृत्ति हाम्रो मुलुकमा विद्यमान छ। तपाईँहरूसँग सम्बन्धित दलले त्यस्तो कुनै लाचारी व्यक्त गर्यो?
यस्तो भयो। अब त्यो चाहिँ के हुँदो रहेछ भनेदेखि तपाईँहरू जग्गा दिनुहोस्, जग्गा चाहिँ दिनुपर्छ अब सम्बन्धित मान्छेले नै भनेकोले हामीले 3.5 धुर जग्गा शालिग बनाउन आफ्नो व्यक्तिगत रूपमा हामीले दियौँ। पार्टीले हामीलाई शालिग बनाउँदा 80,000 रुपियाँ सहयोग गर्यो। बाद बाँकी पैसा छोरा नाति आफन्त इष्टमित्रबाट उठाएर हामीले शालिग बनाउने काम सम्पन्न गऱ्यौँ।
त्यो त स्वाभाविक रूपमा भन्न सकिन्छ कि तिनै धुर जग्गा, पाँचै धुर जग्गा, एक कट्ठा जग्गा यदि आफूसँग छ भने त्यो स्वाभाविक रूपमा त्यसलाई माग्न सकिन्छ। तपाईँका अनुसार यो जनस्तरबाट यो शालिग बन्यो होइन?
जनस्तरबाट बन्यो।
जनस्तरबाट शालिग बन्यो। शालिग बनेपछि यो बाहुनडाँगीमा यसको प्रभाव के परेको छ, झापा जिल्लामा यसको प्रभाव के परेको छ, जबकि उहाँ झापा जिल्लाको उहाँ पहिलो शहीद हुनुहुन्छ?
शालिग बनिसकेपछि यसको ठुलो प्रभाव परेको छ, झापा जिल्ला भनी नै परेको छ। र तथापि मेची नगरपालिकामा अहिलेका तत्कालीन के अरे नगर प्रमुखज्यूले चाहिँ कक्षा 7 को नेपाली पुस्तकमा चाहिँ शहीद विश्वनाथ घिमिरेको बारेमा भनौँ उहाँको बारेमा जान्ने बुझ्ने सामग्री राखेर चाहिँ यहाँ मेची नगरपालिका कक्षा 7 का नेपालीमा पढ्ने विद्यार्थीहरूले चाहिँ उहाँको बारेमा विस्तृत जानकारी गर्न पाए। र अर्को कुरो के भनेदेखि उहाँको मेयर साहेबकै गोपाल बुढाथोकीज्यूकै पहलमा चाहिँ अहिले काँकरभिट्टाबाट निन्दा सिरान हुँदै जाने बाटोको लागि चाहिँ शहीद विश्वनाथ घिमिरे मार्ग भनेर उहाँले निर्णय गराइसक्नु भएको छ र यसले गर्दा उहाँको प्रचार प्रसार धेरै राम्रो भएको छ। अहिले झापा जिल्लाभरि नै प्रचार छ।
भने झापा जिल्लाकै प्रथम शहीद हुनका नाताले उहाँको सम्मान पर्याप्त छ भन्ने यहाँको विश्वास हो।
हजुर हजुर।
नेपालमा एउटा चलन छ, यहाँ शालिगहरू ढालिन्छन्, चाहे कविका हुन्, चाहे राणाकालका हुन्, चाहे महाराजाकाहरू हुन्, चाहे साहित्यकारका हुन्, चाहे राजनेता वा राजनीतिक व्यक्तित्वका शालिगहरू ढाल्ने चलन छ। यस्तो कुनै प्रकोपमा निशानामा परेको छ यो शालिग कहिले कहिले?
त्यो अत्यन्त दुःखद कुरो हो। यो भनौँ राष्ट्रिय विभूतिहरूको शहीदहरूको शालिग ढाल्नु, शालिग भत्काउनु राम्रो कुरा होइन, अमानवीय कृति हो त्यो। जो गएको अस्तिको भर्खरको आन्दोलनमा पनि जेनजी आन्दोलन भनेर हामीले जान्यौँ, त्यसमा पनि कता कता गाविस वडा कार्यालय भत्काएर जाने क्रममा त्यहाँ पनि शालिग छ भत्काउने भन्ने कुरा भइरहेको थियो अरे। तथापि उहाँहरू अल्मलिएर जानुभयो र यहाँको शालिग चाहिँ भत्केन भन्ने हामीले सुन्यौँ। अब त्यस्तो शहीदहरूको यो देशको लागि प्रजातन्त्रको लागि बलिदान दिने शहीदहरूको शालिग भत्काउनु अत्यन्त दुःखदायी कुरो हो। यो यसमा चाहिँ भनौँ कसैले पनि राज्यले पनि यो खालको काम गर्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन गर्नु हुँदैन भन्ने लाग्छ हामीलाई।
लाग्छ। यसप्रति तपाईँ घृणा गर्नुहुन्छ, निन्दा गर्नुहुन्छ?
हजुर।
तपाईँको आशय कुनै पनि कालखण्डका, चाहे ती राणाकालका हुन्, चाहे चाहिँ पञ्चायतकालका हुन्, चाहे राजा महाराजाका हुन्, कुनै कुनै देवी देवताका हुन् वा कुनै राजनेता नेता वा सामाजिक व्यक्तित्वका शालिग र प्रतिमाहरू ढालिनु हुँदैन, बनिसकेको ढाली, किनभने ती युगका साक्षी हुन्, समयका साक्षी हुन्।
बनिसकेको ढालिनु हुँदैन।
पङ्कजजी, अन्त्यमा यो शालिगका सन्दर्भमा टिमाई सञ्चार आज यो शालिग परिसरमा आयो। यहाँको हजुरबुबा जो झापा जिल्लाका पहिलो शहीद भनेर पूजनीय हुनुहुन्छ, सम्मानित हुनुहुन्छ, हामीले केही चर्चा गर्ने अवसर प्राप्त गऱ्यौँ। हामीलाई के सन्देश दिनुहुन्छ, हामीलाई के आशीर्वाद दिनुहुन्छ?
हामी धेरै आभारी छौँ टिमाई सञ्चार यो हाम्रो उसलाई प्रसारण सेवालाई। हाम्रो घरमा आएर झापा जिल्लाकै प्रथम शहीद विश्वनाथ घिमिरेको प्राङ्गणमा आएर चाहिँ उहाँको बारेमा चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ यत्रो दुःख गरेर आउनुभयो। टिमाई सञ्चार संस्थालाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। हामी खुसी छौँ त्यसको लागि।
हवस् त, समय दिनुभयो पङ्कजजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर, हस् नमस्कार।
हवस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो पङ्कज घिमिरे, झापा जिल्लाका प्रथम शहीद विश्वनाथ घिमिरेका उहाँ नाति हुनुहुन्छ। उहाँले महत्त्वपूर्ण विचारहरू राखिदिनु भएको छ। मुलुकले सोच्नुपर्ने र हरेक आन्दोलनकारीहरूले मनन गर्नुपर्ने विचार उहाँले व्यक्त गर्नुभएको छ। शहीदहरू मुलुकका निधिहरू हुन्, गौरव हुन्, प्रतिष्ठा हुन्, इज्जत हुन्, सम्पत्ति हुन्। त्यसको व्याख्या हामी गरि नै रहेका छौँ। यिनीहरूको शालिग, यिनीहरूको प्रतिमा, यिनीहरूको अस्तित्वलाई कायम राख्दा मात्रै मुलुकको स्वाभिमान, मुलुकको गौरव र प्रतिष्ठा र इज्जत जोगिन्छ, इज्जत कायम रहन्छ भन्ने कुरामा सबैको ध्यान जान आवश्यक छ। यो कार्यक्रमको सन्देश आज यति नै हो। हामी शहीद विश्वनाथ घिमिरेलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। मुलुकभरिका शहीदहरूका शालिगहरू जीवन्त रहून्, उनका योगदानहरू स्मरणीय रहून् भन्ने अपेक्षा गर्दै यो संक्षिप्त भिडियोमा आज हामीलाई थोरै आफ्ना विचार राखिदिनु हुने पङ्कज घिमिरेजीलाई विशेष विशेष धन्यवाद ज्ञापन गर्दै यो संक्षिप्त कार्यक्रमबाट टिमाई सञ्चारको यो श्रृङ्खलाबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। धन्यवाद, नमस्कार।